स्वागत छ यहाँलाई। राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यालयमा तपाईँलाई देख्न पाइएको छ। रबि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर चलाइराखेको छ पार्टीले, र रबि लामिछानेको कारागार चलानबारे यहाँको धारणा के छ?
रास्वपाका सभापतिज्यू रबि लामिछानेलाई प्रहरीले प्रथम पटक गिरफ्तार गर्दा नै सायद लाग्छ म नै पहिलो राष्ट्रिय अध्यक्ष थिएँ, उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर अभिव्यक्ति दिएँ। र त्यति बेलादेखि नै जनमत पार्टीको र मेरो पनि व्यक्तिगत धारणा के छ भन्दाखेरि राज्यले यसरी चाहिँ कसैमाथि प्रतिशोध साध्नु हुँदैन, निषेधको राजनीति गर्नु हुँदैन, स्वस्थ रूपमा प्रतिस्पर्धा गर्नुपर्दछ, आफ्नो विचार राखेर जनताको बिचबाट राजनीति गर्नुपर्छ भनेर हामीले विचार राख्दै आएका छौँ। र जनमत पार्टीको आफै पनि पृष्ठभूमि त्यसबाट हुर्किँदै आएको हुनाले हामीले रास्वपाका सभापतिज्यूमाथि भएको जुन किसिमको प्रतिशोध छ त्यसको हामीले विरोध गर्दै नै आएका छौँ र यस्तो नहोस् भनेर चाहेको।
त्योभन्दा पनि अझै फरक केसलाई चाहिँ धरौटीमा छोड्ने, तर रबि लामिछानेलाई यसरी कारागार चलान गर्नुपर्ने, यो पछिल्लो पटक यो राजनीतिक गतिविधिलाई प्रधानमन्त्रीले हामीले फसाएका होइनौँ, यो अदालतले थुनेको हो पनि भन्नुभएको छ।
अब नेपालमा अलिकति के छ भन्दाखेरि यहाँ चाहिँ राजनीतिक व्यवस्था त्यति परिपक्व छैन र शक्ति पृथकीकरण चाहिँ राम्रोसँग हुन सकेको छैन। त्यही भएर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कार्यपालिका न्यायपालिका पृथक हो भनेर सधैँभरि हेर्न चाहिँ पाइँदैन। र खास गरी अहिलेको व्यवस्थामा हामी कहाँ जुन व्यवस्था छ त्यसमा चाहिँ न्यायाधीशहरूको नियुक्ति चाहिँ कार्यपालिकाले नै एक हिसाबले प्रभावित भएर गर्ने भएको हुनाले यसमा चाहिँ त्यो झनै हेर्न पाइँदैन। त्यही भएको हुनाले पनि अदालतलाई प्रभावित गर्ने, न्यायालयको निर्णयहरू प्रभावित हुने एकदम स्वाभाविक रूपमा देखिन्छ र त्यो अदालतले भने पनि यहाँ हामी बुझ्न सक्छौँ कहाँबाट प्रभावित भएको बुझ्न सक्छौँ।
जस्तो मान्यज्यू, तपाईँको जुन हस्ताक्षर छ, यो हस्ताक्षरलाई नागरिकले कसरी लिने ल भन्नुहोस् त? विभिन्न किसिमका प्रश्नहरू उठिरहेका छन् पछिल्लो समयमा।
अब यो त कसैमाथि राजनीतिक प्रतिशोध यसरी राज्यले साध्नु हुँदैन भन्ने जनताले दिएको अभिव्यक्ति हो र यो राज्यले मनपरी गर्नु हुँदैन भनेर जनताले सचेत पनि एक हिसाबले गराएको।
यो हस्ताक्षर अभियानलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
जस्तो मैले यसमा थप्न चाहेँ, जस्तो अर्को के पनि कुरा उठेको छ भन्दाखेरि अदालतको जुन फैसला छ त्यो फैसला विरुद्ध पनि यो हस्ताक्षर हो भन्ने जुन सत्तापक्षको धारणा छ, उहाँको बुझाइ छ, होइन? तपाईँ आफै पार्टी अध्यक्ष यहाँ आइपुग्नु भएको छ, मान्यज्यू पनि हुनुहुन्छ, तपाईँको नजरमा के छ, यसमा कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
फेरि मैले अघि नै भने,
तपाईँको हस्ताक्षरले भोलिको दिन अदालत विरुद्ध हुन सक्छ कि सक्दैन?
कस्तो छ भन्दाखेरि जुन ठाउँमा लोकतन्त्र एकदम परिष्कृत भइसकेको हुन्छ, शक्ति पृथकीकरण राम्रोसँग भइसकेको हुन्छ, त्यहाँ चाहिँ हामीले अदालतलाई सायद दोष लाउन मिल्दैन। जनताको आस्था ठुलो हुन्छ अदालतमाथि, न्यायपालिकामाथि। तर यहाँ त हामी हाकाहाकी हेर्छौँ नि, कसरी अदालत प्रभावित हुन्छ, कसरी प्रहरी प्रभावित हुन्छ, होइन? त्यो हामी व्यवस्थापिका नै कसरी प्रभावित भइराखेको छ, संसदकै सञ्चालन कसरी प्रभावित भइराखेको हुन्छ, त्यो हामीले त हाकाहाकी हेर्छौँ यहाँ। त्यो भएको हुनाले जनताले हस्ताक्षर गर्दैमा यो अदालतको निर्णयको विरोध भएको रूपमा नै यसलाई चित्रित गर्नुपर्छ भनेर छैन, बरु अदालतले चाहिँ निर्णय न्याय दिन सकोस् भन्ने रूपमा यसलाई हेर्नुपर्दछ। गल्ती भएको छ, त्रुटि भएको छ वा कतैबाट निर्णय प्रभावित भएको छ भने त्यसलाई सच्याउनुपर्छ भन्ने रूपमा हेर्नुपर्छ। र हामीले जनताले मात्रै होइन, तपाईँको पूर्व न्यायाधीशहरूले वा न्यायपालिकाभित्र नै समीक्षा हुँदा पनि त उहाँहरूले स्वीकार्नुहुन्छ कि हाम्रो न्यायपालिका स्वतन्त्र हुन सकेको छैन, अनावश्यक हस्तक्षेप हुने गरेको छ। उहाँहरू आफैले पनि त भन्नुहुन्छ नि, उहाँले भर्खरै पनि सरकारले हामीमाथि धेरै हस्तक्षेप गर्यो भने उहाँहरू न्यायपालिकाभित्रकै न्यायाधीशहरू समेतले पनि भनिराखेको अवस्थामा जनताले नभन्ने कुरा हुँदैन।
डा.सिके राउतले रबि लामिछाने जुन राजनीतिक प्रतिशोध भयो भने जुन हस्ताक्षर सङ्कलन गरेको छ, सोचबुझका साथ हस्ताक्षर गरेको, हौसिएर गरेको चाहिँ होइन, होइन? त्यसो भए त्यसो लिन सकिन्छ?
ए होइन होइन होइन, एकदम एकदम हामी चाहिँ न्यायका लागि लड्दै आएका पार्टी नै हो, सङ्गठन हो र यस्तो अभियानमा हाम्रो साथ समर्थन रहन्छ। ठिक छ, राजनीतिक मान्यता केही फरक होला, त्यो आफ्नो ठाउँमा हुन्छ, तर यस्तो कुरामा चाहिँ हामी जहिले पनि
तपाईँको सिङ्गो पार्टीको धारणा भन्न मिल्छ तपाईँको हस्ताक्षरले?
मैले
अब राष्ट्रिय अध्यक्षले भनेपछि र खास गरी म त यति पनि भन्न चाहन्छु, हिजो मात्र हाम्रो सचिवालयको बैठक थियो, त्यसमा पनि छलफल भएको थियो र हामी त्यो अनुसारले पनि हस्ताक्षर गरेको छौँ।
धन्यवाद यहाँलाई।
Thank you.
ल, धेरै धेरै धन्यवाद है।
राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी यो हस्ताक्षर अभियानलाई अगाडि बढाइरहेको छ, देशव्यापी रूपमा हौसला त पाइरहेको छ, सामाजिक सञ्जाल मात्रै हो कि साँच्चीकै रूपमा पनि जनताले समर्थन गरिरहेका छन्?
यो त तपाईँले नै प्रत्यक्ष देख्नु भएको छ। जब व्यक्ति स्वयं उपस्थित भएर सिग्नेचर गरिरहेछ, हस्ताक्षर गरिरहेछ भने यो मिडियाबाजी त भएन नि। यो त चाहिँ के भने प्रत्यक्ष, यो त तपाईँको प्रत्यक्ष प्रसारण नै तपाईँले गरिराख्नु भएको छ, सिग्नेचर गरे भने यो यस्तो प्रश्नको आवश्यकता नै नपर्ला कि जस्तो लाग्यो मलाई।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हिजो अमेरिकाको भारतको सिको लियो, हिजो गान्धीलाई जसरी हस्ताक्षर गरेर उन्मुक्ति दिएको थियो त्यही प्रयास गरियो, रवि लामिछाने त्यसरी छुट्दैनन् पनि भन्छन् नि।
त्यो भन्न त सबले भनिहाल्छ। जस्तो अदालतमा बहस हुँदा दुवै पक्षका वकिलले आफ्नो पक्षलाई निर्दोष र अर्को पक्षलाई दोषी देखाउँछ, त्यो तरिकाले बोल्ने कुरो मात्रै हो, होइन। जब पब्लिक सिग्नेचरको अर्थ मान्छेले प्रमाण हो, जनताले आफूले रविलाई र पार्टीलाई रुचाएको आधारमा दिएको प्रमाण, तपाईँले लेनदेनमा पैसा लिए दिएको कुरामा सिग्नेचर हुन्छ नि, त्यस्तै यो भनेको आफ्नो मन आत्मा रविलाई र स्वतन्त्र पार्टीलाई दिएका हौँ हामीले भनेर जनताहरूले दस्तखत गरेका हुन्।
यो अहिलेको हस्ताक्षरले तपाईँहरूले राज्यलाई अर्थात् अदालतलाई धम्क्याइराख्नु त भएको छैन।
राज्यलाई पनि धम्क्याएको होइन, अदालतलाई पनि धम्क्याएको होइन, कसैलाई धम्क्याउनु पर्ने आवश्यक छैन, होइन। यो जनताले स्वपूर्त तरिकाले हस्ताक्षर गरेका हुन्। जनताले हस्ताक्षर गर्दा सरकार थर्किने भए त्यो सरकारको के काम?
त्यसो भए हस्ताक्षर गरेको अर्थ के परिणाम आउँछ?
हस्ताक्षर भनेको यो मान्छे व्यस्त हो, यसलाई हाम्रो मनले, वचनले, आत्माले हामीले मन पराएका छौँ भन्नु, त्यसको अर्थ त्यो हो।
भनेपछि यो मान्छे चाहिँ मेरो है भन्ने बाहेक अरू सिवाय केही छैन।
राम्रो हो, यसलाई हामीले मन पराउँछौँ, यसले देशको लागि के गर्न सक्छ भन्ने कुरा भएपछि त्यसपछि के बाँकी रहन्छ र?
तर भोलि सामना पनि पो गर्नुपर्ने होला नि।
के त्यसमा के सामना गर्नुपर्छ? सही काम गर्दा कुनै सामना हुँदैन।
अहिलेको एक एक हस्ताक्षरको भोलि मूल्य चुकाउनु पर्यो भने राजसभाले सक्छ?
सुन्नुहोस्, यस्तो कुरो कस्तो हुन्छ भने कौरवहरूलाई नाश गर्न पाण्डवहरूले धेरै दुःख उठाए, त्यो दुःख उठाउनु पर्ला। त्यो दुःख उठा कौरव नाश हुन्छन् भने पाण्डवले वनवास बिताए, गुप्तवास बिताए भने यो पार्टी र यो पार्टीका कार्यकर्ताले त्यो दुःख भोग्न तयार छन्।
भनेपछि कलियुगको पाण्डव बन्दै हुनुहुन्छ तपाईँहरू अहिले।
हामी कलियुगको पाण्डव बन्दै होइन, कलियुगका पाण्डव हौँ, होइन। किनभने हामी यो किन दुशासन रूपी प्रधानमन्त्री, दुर्योधन रूपी राष्ट्रपति जो हुन्छन् नि, यिनीहरूको पनि विपक्षमा हौँ हामीहरू। गलतको पक्षमा, गलतको लागि हामी पाण्डव हौँ, सहीको लागि पनि हामी पाण्डवै हौँ। गलतको लागि त पाण्डवमा क्रूर पाण्डव हौँ।
तर यो पाण्डवको जुन खालको चरित्र हिजो सरकारमा हुँदा तपाईँहरूले देखाउनु भएन, अहिले रवि लामिछानेलाई छुटेपछि र सरकारबाट बाहिर निकालिसकेपछि मात्रै छटपट्टि देख्यो नि तपाईँहरूको,
तपाईँ यो त्यो कुरा तपाईँले हेरिराख्नु भएको छ, मजासँग देखाएको छ सरकारमा। बाल मन्दिर काण्ड के त्यो त भन्दा अगाडि तपाईँहरूलाई थाहा थियो हो?
थिएन?
त्यो कसको पाला आउट हो?
राजसभाको।
अनि राजसभाको पाला आउट भयो होइन, राजसभाले गरेर देखाएन। त्यो त नत्र गणेश मानकी छोरीले गरेको त यथावत थियो त। त्यो बृहस्पति विद्यासनको कुरा त्यहीबाट निक्ल्यो होइन। हो, त्यस्ता धेरै कुराहरू गरे, देखाए त।
तर यो भन्दै गर्दा
6 महिना कति महिना रविले शासन पुरा गृहमन्त्री भएर।
त्यसो भए राजसभाले सरकार चलाउँदै गर्दाखेरि बालेन्द्र शाहले मलाई सुकुम्बासीमा सहयोग गर भन्दाखेरि राजसभाले रवि लामिछाने गृहमन्त्री हुँदा सहयोग नगरेको कुरा नि थाहा होला तपाईँलाई।
एउटा कुरो के छ भने तपाईँको बालेनको सुकुम्बासी समस्या अदालतसँग सम्बन्धित हो के, तपाईँ यसरी बुझ्नुहोस्।
होइन, सुरक्षा दिनुपर्ने त
सुन्नु, अदालतसँग सम्बन्धित हो। जतिखेर रवि थिए त्यतिखेर कुनै किसिमको द्वन्द्व र झगडा भएको थिएन सुकुम्बासीमा, त्योभन्दा पहिले नै भयो नि।
होइन, रवि लामिछानेको कार्यकालमै भएको हो।
कार्यकालमा त्यो के थापाथलीको काण्ड रवि छानेकै कार्यकालमा भयो र त्यो मलाई त जस्तो लाग्दैन, होइन।
हो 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 होइन, भाग्न पाइएन त्यसरी, होइन कि होइन
भाग्ने कुरै भएन। तपाईँले सोधेको प्रश्नको उत्तर दियो, किन भाग्नु? कुरो के भन्दा अदालतमा विचाराधीन मुद्दा केही सडकको किनारे, त्यो खोलाको किनारको कुरा गर्नुभएको त हो नि तपाईँले, 20-40को त हो।
मुद्दा छ। हो हो
त्यो सर्वोच्च अदालतले 40मा निर्णय गरिसके अब हुनाले त्यसमा केही नबोले हुनसक्छ, किनभने त्यो पनि बोल्ने समय र परिस्थितिमा बोल्ने हो नि त। अदालतले फैसला गरेकोमा त मन्त्रालयले क्याबिनेटले निर्णय गरेर त फेरबदल त हुँदैन, हुन्छ
तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्छ होला। हिजो सामाजिक सञ्जालमा रवि लामिछाने, कुलमान घिसिङ, बालेन्द्र शाह जस्ता व्यक्तिहरूलाई जसरी राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री भनेर एउटा बनाइथ्यो नि, त्यो खालकोमा कुलमान घिसिङलाई राजसभाले अटाउन सकेन भन्थ्यो।
होइन। कुलमान घिसिङ नआएर फिर्ता गरिरहेको छैन होला जस्तो लाग्छ मलाई। आएपछि यहाँ सबै हटाउँछन्। यो यहाँ नहटाउने कुनै कोही पनि छैन, जुन प्रत्येक नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीमा हटाउँछ।
होइन, कलाकारहरूलाई यहाँ हस्ताक्षर गर्न ल्याउन सफल हुनुभएको छ नि तपाईँहरू, तर अहिले विशिष्ट व्यक्तिलाई सफल हुनु भएन कि भन्ने प्रश्न।
तपाईँलाई मैले कलाकारलाई हस्ताक्षर गर्न ल्याउन हामी सफल भएका होइनौँ कि कलाकार आफै आएर यहाँ हस्ताक्षर गर्न सफल हुनुभएको हो।
तर आरोप त तपाईँहरूलाई त लागिरहेको छ कि तपाईँहरूले चाहिँ ल्याउन सफल हुनुभयो विशिष्ट व्यक्तिहरू,
त्यो त यस्तो हुन्छ नि, उनीहरूले भने सबै कुरा हामीले उ गर्ने हो भने त्यो सम्भव छैन। कसरी हामी सफल त सफलै छौँ नि, हामीले ल्याउनु पऱ्यो भने आफै आइरहेछन् त, उनीहरू आफू सफल भइरहेछन्। विपक्षीले भनेको कुरा सबै हामीले के भने तपाईँहरूले त्यो सोधेको त्यस्तो मानिदिनु पर्ने होइन, किनभने कलाकार आफै आएका हुन्।
मानिदिनु पर्ने होइन।
यहाँ जति मान्छे आएछन् कसैले कसैलाई बोलाएको छ, आज पनि सबै आफू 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 खुसी आएका हुन्।
काङ्ग्रेसको राम्रै विरासत बोकेको एकजना व्यक्ति आज आउनुभयो, उहाँको पारिवारिक हिसाबमा निकै राम्रो छ काङ्ग्रेससँग, तर रासपालाई अर्थात् रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नाले चाहिँ काङ्ग्रेसमा हलचल मचिन्छ कि?
त्यो यस्तो हजुरको काङ्ग्रेसमा हलचल त तपाईँ एकजनाले मात्रै सही गरेको दिनदेखि मचिसक्यो। अब तपाईँले मनिषा कोइराला कुरा गर्नुभयो होला, उहाँ पहिले पनि धेरै गरेका छन्, धेरै ठाउँमा त्यसरी उसले काङ्ग्रेसका गलत कुरा विरोध गरेका छ। अनि त्यो काङ्ग्रेसभित्रै पनि चन्द्र भण्डारी जस्ता मान्छे छन् जसले अहिले पनि रविको लागि बोलिरहेछन्, त्यो सुशील शर्मा भन्ने ती डक्टरले बोलिरहेछन्, उसले हाउसमै थर्काइरहेछन् भनेपछि अब त्योभन्दा कति खोज्नुहुन्छ तपाईँ? उनी हलचल त्यहाँ भए पनि भइरहेको हुन्छ, नभए पनि नभइरहेको हुन्छ।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ? अहिले माथि संसदमा पनि थर्काइरहेका छन्, रोडमा बसेर पनि तपाईँहरू थर्काइरहनु भएको छ।
हामीले थर्काएका छैनौँ, हामीले जनतालाई सचेत गरेका छौँ। थर्काउने काम त कङ्ग्रेस एमालेहरूको हो। उनीहरूले जस्तो हाम्रो संसदमा त्यो कुर्ती भाँचेका छैनन्, टेबल तोडेका छैनन्, माइक उपारेका छैनन्, के थर्काएर भन्नुहुन्छ तपाईँ? हाम्रोले जनतामा जनचेतना फैलाउनका लागि आवाज उठाइराखेको मात्रै हो। उनीहरूले कुर्सी भाँचे, हाम्रोले निलो रिबन ल्याए। के त्यो कुर्सी भाँच्नु भनेको थर्काउनु कि रिबन टाँस्नु थर्काउनु? तपाईँ नै भन्नुहोस् न यसको उत्तर।
होइन, यो आम जनताले बुझेअनुसार तपाईँले गर्नुभएको काम उचित छ, त्यसलाई सम्मान पनि गर्छन्। तर रासपाले जसरी काम गरिरहेका छन्, एकपछि अर्को मुद्दामा आफै पनि मुछिरहेका छन् भन्ने आरोप लाग्छ।
कोही कहीँ मुछिएको छैनन्। अब उनीहरूको सरकार छ, सरकार पक्षमा आफ्नो सरकार भइसकेपछि जस्तो जो दुर्योधनको सरकार हुँदा भीष्म पितामह जस्ता मान्छेले पनि पाण्डवको पक्षमा नबोलिकन दुर्योधनको पक्षमा बोलेर पाण्डवले दुःख पाए, त्यत्तिकै मात्रै, अरू केही पनि छैन।
अहिलेको सरकारले रवि लामिछानेलाई छुटाउनको लागि कुनै शर्त राख्यो भने, अर्थात् अहिले हामीलाई सपोर्ट गर, तिम्रो रवि लामिछाने छाडिदेऊ भन्नेको अवस्था आयो भनेदेखि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ कि हुन्न?
गलत कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले कसैलाई समर्थन गर्दैन। तथ्य कुरामा आधारित कुरामा र जनताको हित हुने, देशको हित हुने कुरा भयो भने समर्थन गर्छ होला। त्यो पनि केन्द्र स्तरका राजनीतिकले गर्ने निर्णय हो, त्यसमा हामीले बोल्न त्यति उपयुक्त हुँदैन।
यो आन्दोलन हिजो सडकमा पनि गर्नुभयो, विभिन्न ठाउँमा गर्नुभयो, आन्दोलनको स्वरूप फेर्दा फेर्दा अहिले हस्ताक्षरमा आइपुग्नु भएको छ। यो चाहिँ सकिनेवाला छ कि छैन?
संसारमा अन्त्य सबै चिजको हुन्छ, दूरगामी सबै कुरा हुन्छ। हाम्रो दक्षिण एसियामै महात्मा गान्धी पछि दोस्रो व्यक्ति हो रवि, जस लोकप्रिय।
लोकप्रिय।
उनीहरूले सत्याग्रह गरे, रविले चाहिँ के गरे, जनरल सत्याग्रह जस्तै छ नि यो आन्दोलन। कसैको कुर्सी टुटेको छैन, कसैको बाटो गाडी वा बाटोमा ट्राफिक जाम भएको छैन, सबै चिज गरिरहेछन्। यो निरन्तर चल्ने चिज हो। पब्लिक यो सबै यसको अन्त्य र आदि सबै पब्लिकमा निहित हो।
तर अब बाटो अर्थात् विरोधको बाटो पनि त्यही अपनाउनु भयो नि, लौरो टेकेर हिँड्नु पनि भयो, जो महात्मा गान्धीले गरे जस्तै।
महात्मा गान्धी सफल भयो यदि लौरो टेकेर, हामी पनि किन लौरो टेकेरै सफल हुन्छौँ, हामी नै घन्टी बजाएरै सफल हुन्छौँ।
भनेपछि अरूको सिको गरिरहेछ राजसपाले।
अर्को सिको होइन, उनले लौरो टेके, हामीले घन्टी बजायौँ, फरक छ नि। लौरो भुइँमा खट्किन्छ, घन्टी आकाशमा बज्छ, कति फरक छ। उसको सिको गरेको होइन, नयाँ निकालेको हो निलो। अहिलेसम्म तपाईँले किन नेपालमा निलो रङको अर्थ यो हो भन्ने कहिले बुझ्नु भएको थियो? रविले जब यो निलो झन्डा बनाएर यो पार्टी खोले, त्यसपछि निलोको अर्थ लाग्दै गयो। अहिले त निलो देख्यो भने पुराना पार्टीहरू त तर्सिने भइसक्यो त।
अहिले
रातो रङ देखेर भैँसी तर्से जस्तै उनी निलो देखेर तर्सिने भइसकेको छ।
अब यो अहिलेको हस्ताक्षर अभियानले तपाईँले उपनिर्वाचनलाई चाहिँ खासै प्राथमिकता नदिएको हो कि भन्ने छ। अब उपनिर्वाचनको लागि को को उम्मेदवार बनाउनु खोज्दै हुनुहुन्छ? अहिलेसम्म त सफल भएको छैन, टुङ्गो लागेको छैन नि।
सुन्नुहोस्, सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने धेरै कुरा यस्तो हुन्छ जो राजनीतिमा भित्र म्यानेज गरिन्छ। अब ती सबै कुरा हामीले थाहा पाउने कुरो पनि हुन्न, थाहा पाएकै भए पनि अनुमानका भरमा बोल्नु पनि हुन्न।
यो सागर ढकाल भन्ने अहिले चर्चामा छ नि राजसभा।
मैले अहिले सागर ढकाल चल्दा होलान्, मैले सागर ढकाल चिनेकै छैन, मैले उनको विषयमा किन बोल्ने? मैले सागर ढकाललाई जनरल डुलन्धरमा चुनाव लड्दा शेरबहादुरसँग त्यति देखिया हो, त्यति मेरो दोहोरो परिचय छैन। जस दोहोरो परिचय नभए मान्छेको मनमा मस्तिष्कबारे ज्ञान हुँदैन, त्यो बोल्नु हुँदैन।
डाक्टर निकोलस भूषाललाई चाहिँ चिन्नुहुन्छ कि हुनुहुन्न?
निकोलो त्यो पनि त्यो सागरलाई चिने जस्तै हो, जसरी सागर चिने।
त्यसो भए रवि लामिछानेलाई चाहिँ कहिलेबाट चिन्नुभयो? पार्टी प्रवेश गर्न थालेपछि चिन्नुभयो कि पहिल्यैबाट?
मैले रविलाई पनि पार्टीमै आएर चिनेको हो, मैले चिनेको थिएन।
त्योभन्दा अगाडि थिएन। शेरबहादुर देउवालाई चिन्नु भएको थियो त्योभन्दा अगाडि।
शेरबहादुर देउवालाई त अब ऊ पनि म डोटीको जनरल ऊ हाम्रै डोटीमै क ख सिकेर आयो मान्छे हो होइन, त्यो चिन्छु भनौँ न।
भनेपछि सँगै पढ्नुभयो?
होइन, मभन्दा त 10 वर्ष चाहिँ 12 वर्ष जेठो होला नि। मलाई अहिले 70 वर्ष हुनै आँट्यो। उसलाई ऊ मेरो दाईको ग्रुपको मान्छे हो,
भनेपछि चिन्नु छिमेकी?
दोस्रो छिमेकी जिल्लाको हो, तर चिन्न चिनजान राम्रो छ। छिमेकी जिल्लाको हो, म चिन्न चाहिँ चिन्छु, नचिन्ने कुरै भएन। उसको पुरै लाइफ स्टोरी चिन्छु। मैले अघिल्लो इन्टरभ्यूमै उसको लाइफ स्टोरी भनेको छु नि, अघिल्लो इन्टरभ्यू सुन्नुहोस्, मेरो बुद्ध टुडेले लिएको छ।
ठिक छ, ठिक छ। हामी भिडियोको अन्त्यमा छौँ। अब 84मा तपाईँहरू तयारी कसरी गरिराख्नु भएको छ? भोलि 84मा पनि फेरि पछाड्यो भने रासपा कसरी उठ्छ?
तपाईँ एउटा कुरा के हुन्छ भने माहौल हाम्रो पक्षमा छ, जनतालाई देशको लागि विकास गर्ने किन नेता चाहिएको छ, पार्टी चाहिएको छ। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदम युवा जो पढे लेखेका छन्, जसलाई प्लानिङ गर्न आउँछ, जसको दिमाग ताजा छ, त्यो अरूको पार्टीको जस्तो त्यो धमिरा लागिसकेका दिमाग भएका नेता छैन नि त हामीसँग। हामी त फ्रेस ताजा छन्। कुनै पनि हाम्रो नेता 50 नयाँ छैन, सायद म सबभन्दा बुढो मै होला होइन। त्यो भएको हुनाले हाम्रो प्रति जनताको विश्वास छ, हामीलाई पुरा विश्वास छ कि हामी मजासँग चुनाव जित्छौँ। चुनाव जित्नु नजित्ने भन्नेमा हाम्रो दिमागै छैन, जित्छौँ भन्ने पुरा आत्मविश्वास छ।
हस्, तपाईँ
रणनीति हाम्रो ठिक छ। तर म एउटा कुरा के भन्छु भने, जस्तो अहिले कर्ण थापाले तिनीहरूले विरोध गरे नि, त्यो कर्ण होइन के भन्छ त्यो काभ्रेको त्यसको नाममा त्यो वाला के प्रेसवाला छ नि होइन, उसले जस्तो भनेको थियो नि, यिनले हस्ताक्षर गर्यो, यो गर्न दिनुहुन्न, रोक्नु भने यो सरकारले अस्ति संसदमा एउटा सरकारले कुरा उठाएको थियो नि, तर म पार्टीले के भन्छ मलाई थाहा छैन। मेरो व्यक्तिगत रूपमा मलाई के च्यालेन्ज दिनु, उनले पनि यतिको हस्ताक्षर सङ्कलन गरेर देखाउनु न। अहिले
ए भनेपछि एमाले अहिले हस्ताक्षर रोक्नुपर्छ भन्ने आवाजलाई चाहिँ तपाईँ त्यसको चाहिँ विरोध गर्नुहुन्छ?
अस्ति गर्ने हाउसमा उठ्यो हो, त्यसको विरोध मैले गर्छु, पार्टीले के भन्छ त्यो मलाई थाहा छैन।
सक्छौ भने तिमी पनि गरेर देखाऊ।
त उनीहरू पनि गरेर देखाउन् र त्यो हस्ताक्षरै मात्र होइन, त्यो अगाडि पछाडि पुलिस नलाएर मात्रै त्यो 1 घन्टा बाटो हिँडिदिनु म मान्छु।
त्यसो भए तपाईँले च्यालेन्ज दिँदै हुनुहुन्छ अहिलेको सरकार अर्थात् एमालेलाई च्यालेन्ज गर्नुभयो।
एमाले काङ्ग्रेस सबैलाई च्यालेन्ज हो। यो सरकारमा रहेका जो हाम्रो हस्ताक्षरको विरोधमा छन् सरकारहरू, तिनीहरूको लागि च्यालेन्ज, उनीहरू पनि गरेर देखाउन्। उनीहरूको हातमा शक्ति छ, खै त गरेको देखाउनु सके।